मिस्टेक भएछन् भने हजुरहरूले सुधारेर बुझ्नुहुनेछ भन्ने विशेष म आशामा छु। फेरि पनि म हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस र फ्रिडम, तपाईँको ह्याप्पिनेस र फ्रिडम भन्ने बारेमा चाहिँ म विषयवस्तुलाई हजुरहरूलाई पूर्ण फेरि रिपिट गराउन चाहेँ। आज तपाईँ हामीले यतिको आवश्यकता छ, तर तपाईँ हामीले यो चारैवटा मिसन भिजन भएको कुनै पनि कम्पनी पाउन सक्दैनौँ। आर्थिक सबैलाई जरुरी छ, खुसियाली सबैलाई जरुरी छ, यो सँगै तपाईँ हामीले स्वास्थ्य र जुन स्वतन्त्रता जीवन यो पाउन सक्दैनौँ। त्यसो भएको कारणले यो चारैवटा मिसन भिजन र उद्देश्य भएको एउटा विशाल प्लेटफर्म अघि भर्खरै मैले भनिसकेँ, 27 वर्षको पिरियडमा वर्ल्ड वाइज एउटा पपुलर रहने र यो लकडाउनको पिरियडमा पनि आज धेरै धेरै कम्पनीहरू बन्द भए, कति टुटे, यो पिरियडमा पनि तपाईँहरू कहाँ हुनुहुन्छ भन्दै तपाईँको सिस्टमले खोज्दै आउँछ भने योभन्दा ठुलो अपर्च्युनिटिज र योभन्दा ठुलो खुसियाली मलाई लाग्छ कहीँ पनि छैन होला। र अब यसका लागि म विषयवस्तु हजुरलाई कन्टिन्यू गराइरहेको छु। यसका लागि तपाईँ हामीले गर्नुपर्ने के त भन्दाखेरि अब विषयवस्तु म हजुरलाई बोल्दै जाँदा कहीँ केही मिस्टेक भएछ भने हजुरहरूले सुधारेर बुझ्नुहुनेछ भन्ने विशेष म आशामा छु। How to do DXN business. तपाईँ हामी आज जुन किन डिएक्सन तपाईँ हाम्रो लागि जरुरी छ भन्ने विषयवस्तुमा छौँ र यसै क्रममा यसलाई तपाईँ हामी very simple share product with your families and friend. तपाईँ हामीले अरू केही पनि गर्नु पर्दैन। जब नेपालमा जब तपाईँको चाहिँ दसैँ तिहार अहिले केही समयपछि तिज आउँदैछ, यो पिरियडमा तपाईँ हामीसँग यदि प्रडक्टहरू छन् भने घरमा तपाईँ हामीले राख्दा उहाँहरू जब आउनुहुन्छ उहाँहरूले देखेपछि त्यत्तिकै तपाईँ हामीले सेयर गर्न सकिहाल्छौँ। र पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ हामी हिँड्ने क्रममा पनि तपाईँ हामीसँग थोरै प्रडक्ट र तपाईँ हामीसँग एउटा जे जति तपाईँ हामीले चाहिँ अप्सन हामीले र तपाईँले चाहिँ जति आशा र उपेक्षा गर्नुभएको हुन्छ त्यतिमा तपाईँले चाहिँ धेरैबाट इग्नोर पाउनुहुन्छ भने थोरैबाट यस पाउनुहुन्छ। That is your success step. त्यो तपाईँ हाम्रो सफलताको स्टेप रहनेछ। Key to success in DXN speaks trust, trust, be honest and love the DXN product. तपाईँ हामी साँच्चीकै यो सिस्टममा सफल रहनको लागि जसरी तपाईँ हाम्रो यो 72 करोड 72 लाख 10 हजार नस नाडीले बनेको ह्युमन शरीर छ, यो शरीरलाई जत्तिकै तपाईँ हामीले माया गर्छौँ त्यसरी नै तपाईँ हामीले डिएक्सनको प्रोडक्टलाई माया गऱ्यौँ र त्यही बारेमा तपाईँ हामीले चाहिँ जसरी युएसबीको एउटा फर्मुला लाग्छ, युज सेयर एन्ड बिल्डको फर्मुला लाग्छ, त्यसरी नै तपाईँ हामीले युज गरेर हामीले सेयर गर्दै जाँदा बिस्तारै तपाईँको ग्रुप हामी आज जुन कम्पनी हो त्यो निश्चित पिरियड सकिएपछि नै वैदेशिक रोजगार जानै पर्ने हुन्छ, तर यो दिनमा पूर्णतः तपाईँ हामी विदेशमा जानै पर्दैन। यो सिस्टमले तपाईँलाई चाहिँ त्यो अपर्च्युनिटी दिनेछ। र मैले देखाएँ वाइडिएक्सएनको विषय एमआर फातिमी गाने प्रशिक्षक हो। साँच्चीकै एउटा उहाँ यति तपाईँको चाहिँ
नमस्कार नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। फेरि पनि ओके, सरको केही प्रब्लम, फेरि म्युट हुन पुग्नु भएछ सर, म अनम्युट गर्दैछु। यस्तै प्रब्लमहरू आइराखेको छ, बर्खा पानी झरी नेटको प्रब्लम।
हजुर सर, मैले यहाँ रिक्वेस्ट गरिराखेको छु, अनम्युट रिक्वेस्ट त गरिराखेको छु। सर सुन्दै हुनुहुन्छ मलाई? ओके, सरको नेटमा एकदमै समस्या छ आज। एकदमै नेटको समस्याहरू आइरहेको छ र समस्याको बावजुद पनि हामी केही कुराहरू सिकिरहेका छौँ। हामीहरू माझमा उपस्थित भएर नेपालबाट executive senior star diamond Prem Pariyar सरले धेरै राम्रो कुराहरू हामीलाई जानकारी गराइरहनु भएको छ। फेरि पनि नेटको समस्याको कारण उहाँ बाहिरिनु भएको छ र आशा गरौँ छिटै उपस्थित हुनुहुनेछ पक्कै पनि र आफ्नो आजको विषयलाई अगाडि बढाउनुहुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। हामीले यस्तो एउटा अवसर पाएका छौँ, आफूलाई दैनिक प्रयोगमा नभई नहुने सामानहरू होइन, जस्तै साबुन, स्याम्पू, सरफ, यस्ता धेरै सामानहरू हामी सधैँ चलाउने गर्छौँ। हामीले चाहिँ जान्ने भएदेखि नै हामीले त्यस्ता सामानहरू युज गरिआएका हौँ होइन। र त्यो सामान आफूले युज गरेको सामान आफूलाई राम्रो लाग्दाखेरि हाम्रा आफन्तहरूलाई, साथीभाइहरूलाई होइन, धारा पँधेरामा भयो, मेलापातमा भयो, हामीहरूले साथीहरूलाई सेयर गरेकै हो। अनि त्यस्तो पसलहरूमा सर उपस्थित हुनुभएको छ। त्यस्तो पसलहरूमा हामीले जानको लागि हाम्रो साथीहरूलाई, हाम्रो चाहिँ आफन्तहरूलाई अनुरोध गरेकै पनि हो। त्यो दोकानमा राम्रो सामान पाइन्छ, त्यहाँ जानुपर्छ, त्यो साहुले राम्रो दिन्छ, त्यो गाडीमा ड्राइभर राम्रो छ, त्यो गाडीमा चढ्नुपर्छ, यस्ता हरेक कुराहरू हामीले भन्ने गरेकै हौँ। तर पनि त्यसबाट हामीलाई केही पनि बेनिफिट प्राप्त थिएन। तर हामीलाई ओन्ली डिएक्सन कम्पनीले उसले उत्पादन गरेको सामानहरूको बारेमा अरूलाई सेयर गरे बापत धेरै कुराहरू दिने गरेको छ। सर मैले रिक्वेस्ट त गरिरहेको छु, कता के भइरहेको छ सर? एकदमै सरी पनि भन्न चाहन्छु, आज अलिकति त्यस्तै गडबडी भइराखेको छ। मैले रिक्वेस्ट त यहाँबाट गरिरहेको छु, अनम्युट रिक्वेस्ट सर, किन के भइराखेको छ? त्यताबाट नभइराखेको हो कि यताबाट नभइराखेको हो, केही बुझ्न सकिएन सर। एकदमै समस्या आइराखेको छ आज। यहाँबाट अनम्युट रिक्वेस्ट गर्दा पनि अनम्युट हुन सक्नु भइराखेको छैन सर। हामीहरू माझमा हुनुहुन्छ सर, तर अनम्युट भइराखेको छैन। नेटमा पक्कै पनि समस्या छ, त्यही भएर हो। म भन्दै थिएँ यहाँहरू माझमा, हामीले पहिल्यैदेखि त्यस्ता आफूले युज गरेर आफूलाई राम्रो लागेका सामानहरूको बारेमा अरूलाई सेयर पनि गरेकै हो र कुनै आफूले मन परेको सेवा दिने सेवादाताहरूको बारेमा अरूलाई त्यहाँ जानुपर्छ, त्यहाँ यस्तो राम्रो चिजहरू पाउँछ, त्यसको सुविधा चाहिँ यस्तो राम्रो छ भनेर भनेकै हो। तर त्यो कम्पनीहरूले हामीलाई अहिलेसम्म केही पनि दिएको थिएन। तर त्यही बापत हामीलाई डिएक्सन कम्पनीले दिएको छ, बेनिफिटहरू दिएको छ, धेरै बेनिफिटहरू दिएको छ। डिएक्सन कम्पनीको प्रडक्टहरू युज गर्दा हामी स्वस्थ बन्छौँ। प्रेम सरको नेटमा एकदमै समस्या छ, उहाँको अडियो देखाएकै छैन, उहाँले सुनिराख्नु भएको छैन हामीलाई। र त्यस्तो एउटा सुवर्ण अवसर हामीले पाएका छौँ र यो अवसरलाई युज गरेर समयलाई सही ठाउँमा सदुपयोग गरेर चाहिँ धेरैभन्दा धेरै उपलब्धिहरू हासिल गरिसक्नु भएको छ हाम्रो अग्रज सरहरूले, हामीले देखिरहेका छौँ। र हामी पनि त्यही उहाँहरूले गर्नुभएको प्रगतिलाई देखेर उहाँहरूको चाहिँ अनुसरण गर्दै, सर मैले एकदम अनम्युट रिक्वेस्ट त गरिराखेको छु, के भइराखेको छ सर? म तपाईँलाई होस्ट पास गरिहेर्छु है त, हुन्छ कि? होस्ट आयो भनेदेखि तपाईँले अनम्युट गरेर फेरि होस्ट पास भयो सर। ल सर सुन्दै हुनुहुन्छ Prem sir? Okay okay, unmute हुनुभयो। Okay, welcome sir, welcome.
Okay sir, म कन्टिन्यू
हुन्छ हुन्छ, होस्ट चाहिँ पास गरिदिनुहोस्, कन्टिन्यू गर्नुहोस्।
गर्न सक्छु सर?
हुन्छ हुन्छ, होस्ट चाहिँ पास गर्नुहोस् न, होस्ट तपाईँलाई गजेङ हुन्छ होला। होस्ट पास गरेर कन्टिन्यू गर्न सक्नुहुनेछ।
ओके, म अघि हजुरहरूसँग बोल्ने क्रम भयो सर, वस्तु हुनुभयो होइन हजुर?
हजुर हजुर, भयो सर, भयो। ओके, सुरु गर्नुहोस् सर, कन्टिन्यू गर्नुहोस्।
Okay, thank you sir. Okay, म अघि हजुरहरूसँग विषयवस्तु यता वे डिएक्सन भन्ने विषयवस्तुमा आएको थिएँ र मिस्टर फातिमी ज्ञानी होइन, पाइलटहरूलाई प्रशिक्षक दिने पूर्ण आत्मसन्तुष्टि हुँदैन र उसले एउटा नयाँ नयाँ कुनै बाटो अपनाउँछ। उहाँ पनि एउटा आर्थिक तपाईँको चाहिँ नभएको व्यक्ति होइन, उहाँ सबै कुरा एउटा परिपूर्ण भएर पनि आज डिएक्सनमा किन आबद्ध हुनुभयो यो तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। किन भनेपछि हरेक मान्छेको लागि एकदमै जरुरी पर्ने यो जुन चारवटा उद्देश्यहरू छन् यही डिएक्सन कम्पनीभित्र छन्, जुन तपाईँ हामी भनेर आज विषयवस्तु ल्याएर आएका छौँ। यो कुरालाई तपाईँ हामीले चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ। त्यसैले गर्दा मैले यही
हजुर हजुर, फेरि पनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। फेरि म्युट हुन पुग्नु भएछ, आज के भयो, एकदमै समस्या भइरहेको छ। ओके, सरी पनि भन्न चाहन्छु सर, यस्तै हो सर, समस्याहरूको बिचमै हुन्छ नि त।
यो तपाईँको चाहिँ अघि केही समय अगाडि निकै पानी परिरहेको थियो सर। पानी पर्दा नेटले निकै समस्या बनाउँछ। एनिवे,
साउन्ड पनि, आवाज पनि घरिघरि एकदम राम्रो आउँछ, घरिघरि बुझ्नै गाह्रो क्या, त्यस्तो भइरहेछ आज एकदमै।
अब यो पानी परिरहेको थियो सर, त्यो पानीको कारणले नेटवर्कको निकै समस्या भएको छ आज।
धेरैजना सरहरूले यहाँनिर भनिराख्नु भएको छ नेट राम्रो, ए के अरे साउन्ड आवाज राम्रो आएन भनिराख्नु भएको छ। घरि त राम्रै आउँछ, त्यो नेटकै कारण हो सर, केही छैन।
हजुर,
अब हामीभन्दा, हाम्रो बसभन्दा बाहिरको कुरो हो नि त, सकुन्जेली त गर्ने हो, कोसिस गर्ने हो सर।
एकदम।
ओके, कन्टिन्यू गर्नुहोस्।
अनि उहाँले 60% को जुन कुरा सुनाउनु भयो हजुरले अथवा उहाँको मिसेसले भन्नुभयो, मिसेसलाई भन्नुभयो केही समय हजुर प्रतीक्षा गर्नुहोस्, यसको फलस्वरूप राम्रै परिणाम आउनेछ। आज जुन उहाँ एकाउन्ट तपाईँको चाहिँ सिए हुनुभयो, तपाईँ विचार गर्नुहोस्, परिकल्पना गर्नुहोस् के तपाईँको चाहिँ उहाँको जुन आफ्नो एउटा पाइलट अथवा पाइलटलाई प्रशिक्षक दिने क्रममा उहाँभन्दा अहिलेको यो प्लेटफर्म डिएक्सनको प्लेटफर्ममा पक्कै पनि सन्तुष्ट हुनुहुन्छ, जस कारणले आज उहाँले डिएक्सनलाई चाहिँ सिलेक्ट गर्नुभएको छ। र म पूर्ण विषयवस्तु फेरि अगाडि लिएँ र तपाईँ हामीले फेरि मैले विषयवस्तु अगाडि लिने क्रममै why DXN यहाँनिर लेखिरहेको छ doctor MS Ratna Vasupal and professor KS Vasupal. उहाँहरू एउटा डक्टर भएर पनि हैन डिएक्सनको लागि उहाँलाई एउटा इन्डियाको लागि CEO नै भन्दा हुन्छ अथवा यो डिएक्सनको तपाईँको चाहिँ संस्थापक नै भन्दा हुन्छ। मैले जहाँसम्म सुनेको हाम्रो डाक्टर दातो लिम स्याउजेन जब इन्डियामा गएर यो डिएक्सनको बारेमा भन्दाखेरि उहाँ स्वयं एउटा डक्टर भएर यो डिएक्सन सिस्टममा किन आबद्ध हुने त, जब यसको मिसन भिजन सबै कुरा सुन्नुभयो बुझ्नुभयो र उहाँ स्वयं यो प्रडक्टलाई चाहिँ सुरुमा आफूले युज गरे पश्चात यसको राम्रो रिजल्ट अथवा राम्रो परिणाम आएपछि अनि मात्रै लाग्नुभयो। भनेपछि तपाईँ हामी आज यो कुरालाई पक्कै पनि क्वेसन गर्नेछौँ कि साँच्चीकै आज यति धेरै पपुलर व्यक्तिको लागि, यति धेरै सक्सेस व्यक्तिको लागि पनि यो आवश्यक छ भने हाम्रो लागि पनि पक्कै जरुरी छ होला। र सक्सेस अनसक्सेस भन्ने कुरा यो यथास्थान आफ्नो ठाउँमा छँदैछ, हरेकका लागि बाँच्नु आवश्यक छ। यो बाँच्नका लागि तपाईँ हामीले यसका अर्ग्यानिक वस्तुहरू प्रयोग गर्नुपर्ने हुन्छ। आज तपाईँ हामी जुन कोभिड-19 भने त्रसित भइरहेका छौँ, यो कोभिड-19 देखि अक्सर मृत्यु हुनेको तपाईँको चाहिँ सङ्ख्या हेर्नुहुन्छ भने अक्सर तपाईँको चाहिँ जसको प्रतिरोधात्मक शक्ति कमजोर छ उसलाई नै भइरहेको छ। हुन त जसलाई पनि हुनसक्छ, तर पनि यो प्रतिरोधात्मक शक्ति कमजोर भए पश्चात नै लाग्ने रहेछ। भनेपछि यही प्रतिरोधात्मक शक्तिलाई डिएक्सन कम्पनीले के गरिदिँदो रहेछ भन्दाखेरि तपाईँ हाम्रो प्रतिरोधात्मक शक्तिलाई बढाउने काम गर्दो रहेछ। भनेपछि अहिले यो कोभिड-19ले तपाईँ हामीलाई पक्कै पनि एकदमै सचेत बनाएको छ कि तपाईँ हाम्रो लागि यो प्रडक्ट आवश्यक रहेछ। यही आवश्यकतालाई परिपूर्ति गर्दै जाँदा जे कुरा तपाईँ हामीले युज गर्छौँ त्यही कुरो अन्य व्यक्तिलाई सेयर गर्दै जाँदा हेर्नुहोस् त तपाईँ हामी पनि सक्सेस र तपाईँ हाम्रो पिँढी पनि सक्सेस र तपाईँसँग सहयात्रा गर्ने व्यक्ति पनि सक्सेस, अनि राम्रो या नराम्रो। मैले अघि पनि तपाईँहरूलाई चाहिँ प्रश्न पारिसकेँ, हाम्रा जति पनि पूर्वजहरू हुनुहुन्छ उहाँहरूले कति वस्तुहरू प्रयोग गर्नुभयो होला, उहाँहरूको जिन्दगीमा बदलाव आएन। तपाईँ हामी डिएक्सनमा लागेको कोही 10 वर्ष हुनुहुन्छ होला, कोही 15 वर्ष हुनुहुन्छ होला, कोही 2 वर्षमा पनि उहाँहरू सक्सेस हुनुभएको छ भनेपछि तपाईँ हामीले पनि पक्कै त्यो सिस्टमलाई चाहिँ फलोअप गर्नै पर्छ। र कहिल्यै पनि तपाईँहरूले चाहिँ एउटा ख्याल गर्नुहोस्, आज रिक्सा चलाउने मान्छे उसले तपाईँ हामीभन्दा एकदमै कडा परिश्रम गर्छ, कडा मेहनत गर्छ। उसले जति मेहनत सायद तपाईँ हामीले गर्दैनौँ, उसले खुन पसिना बगाएर पनि ऊ लाइफमा धनी बन्नै सक्दैन। किन भन्नुहुन्छ भने उसको परिपूर्ति आवश्यकता त्यसैमा सीमित हुन्छ। तर एउटा सानो बिजनेस गर्ने व्यक्तिलाई तपाईँहरूले सोची हेर्नुहोस्, देखि हेर्नुहोस्, आज ऊ नै सक्सेस भएको छ, ऊ प्रतिदिन धनी भइरहेको छ। जुन बिचरा परिश्रम गर्ने खुन पसिना बगाउने मान्छे आज जहाँको त्यहीँ छ। भनेपछि तपाईँ हाम्रो लागि यो चारवटा मिसन र भिजन भएको कम्पनी जुन वे डिएक्सन भनिरहेको छु, यो तपाईँ हामीले आफ्नो जिन्दगीमा अपनाउनै पर्छ। र वान वर्ल्ड वान मार्केट, म हाल नेपालमा रहे पनि कतिपय हाम्रो मित्रहरू हुनुहुन्छ होला, साउदी हुनुहुन्छ होला, कतार हुनुहुन्छ होला, ओमानमा हुनुहुन्छ होला, मलेसियामा हुनुहुन्छ होला, उहाँहरूले जुन वस्तु डिएक्सनका जति पनि वस्तुहरू छन्, जति पनि अर्ग्यानिक प्रडक्टहरू छन्, उहाँहरूले प्रयोग गरेपछि त्यसको जुन एमआरपी जुन रेट छ त्यो भिन्नता छैन, यसको मिसन भिजन र उद्देश्य भिन्नता छैन। तपाईँ हामी आज मान्नुहोस्, तपाईँ कसैलाई पनि एउटा एडिडासको टी सर्ट मनपर्छ, तपाईँले नेपालमा लिनुहुन्छ भने 1000 पर्छ भने त्यही तपाईँले साउदीमा लिनुहुन्छ भने तपाईँलाई चाहिँ नेपालको कन्भर्ट गर्नुहुन्छ भने 2000 पनि पर्न सक्छ। त्यही मलेसियामा लिनुहुन्छ भने तपाईँलाई 1800 पर्न सक्छ। भनेपछि तपाईँको रेटमा पनि डिफ्रेन्स। भनेपछि तपाईँ हामीले यसलाई सरल के बुझौँ, एक संसार एक बजार, हरेक ठाउँ तपाईँ हाम्रो लागि एउटा समानता रहेको विशाल प्लेटफर्म डिएक्सन। र अहिले तपाईँ हामीले चाहिँ यही बुझौँ कि यो कोभिड-19 को बेला यो कोरोना भाइरसले विश्वलाई त्रसित बनाइरहेको छ। विश्वलाई त्रसित बनाएको बेला तपाईँ हामी जुन डिस्ट्रिब्युटर थियौँ, यसका जुन होल फ्यामिली थियौँ 90 लाख थियो भने यो तपाईँको कोभिड-19को बेलामा पनि यसरी विश्व त्रसित भइरहेको बेलामा पनि अझ एडेड भएर तपाईँको 10 लाख डिस्ट्रिब्युटरहरू एड भएर तपाईँको 1 करोड पुग्नु भएको छ। भनेपछि तपाईँ हामीले साँच्चीकै डिएक्सन पाउनु र तपाईँ हामी चाहिँ यसमा आबद्ध हुनुमा मलाई लाग्छ तपाईँ हामीले छातीमा हात राखेर गर्वका साथ भन्नुपर्छ तपाईँ हामी we are so lucky. र तपाईँको 186 कन्ट्रिज भनिरहेका छौँ, झन्डै तपाईँ हाम्रो 206वटा कन्ट्रीमा तपाईँ हामीले चाहिँ यसका अनलाइन प्रोसेसहरू सबै गर्न सक्छौँ। भनेपछि तपाईँ हामी विचार गरौँ त, जुन वस्तु तपाईँले नेपालमा पाउनुहुन्छ त्यो मलेसियामा पाउन सक्नुहुन्न अथवा साउदीमा पाउन सक्नुहुन्न। आज डिएक्सनका वस्तु हेर्नुहोस् त, मलेसियामा पनि पाउन सक्नुहुन्छ, साउदीमा पनि पाउन सक्नुहुन्छ, वर्ल्ड वाइज 206 भनेपछि तपाईँ हामीले यसरी पनि बुझ्न सक्छौँ। र 536 यो निकै पुरानो आँकडा हो, तपाईँहरूले चाहिँ नयाँ आँकडालाई पनि हेर्न सक्नुहुन्छ। 536 वर्ल्ड सर्भिस सेन्टर। तपाईँ हामीलाई एउटा जस्तै जति पनि वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा नेपालमै छौँ, एउटा राजदूतावास भन्ने तपाईँ हामीले सुन्छौँ। तपाईँ हामीलाई चाहिँ एउटा सहजको लागि हरेक ठाउँको राजदूतावास हुन्छ। त्यस्तै तपाईँ हामीलाई एउटा डिएक्सन अफिस छ, कतिले नेपाली बोल्नुहुन्छ होला, कतिले इङ्ग्लिस बोल्नुहुन्छ होला, आफ्नो एउटा ट्रान्सलेटिङ ल्याङ्ग्वेज छ, तिनीहरूलाई एउटा सहजको लागि सेन्टर चाहिन्छ कि तपाईँ हामीले सहज कहाँ छ त? त्यस्तै एउटा सेन्टर रहेछ जहाँनिर तपाईँको 536वटा सेन्टर तपाईँ हामीले देखिरहेका छौँ। अब विषयवस्तुलाई पूर्णतः तपाईँ हामीले चाहिँ दोहोऱ्याउँदै जाँदा the four pillar of the DXN है, यो तपाईँ हामीले देखिरहेका छौँ। हाम्रो एउटा सुन्दर घर छ, त्यो घरभित्र तपाईँ हामीले भन्छौँ नि, पूर्वजहरूले तपाईँ हामीले बुझिरहेका छौँ, जब घरको जग बलियो हुन्छ अनि मात्रै तपाईँको घर बलियो हुन्छ भन्ने तपाईँ हामीले सुनिरहेका छौँ। वास्तविक रियालिटिजमा भन्नुपर्दा त्यही नै हो। जब तपाईँको घर बलियो हुन्छ, सरी, तपाईँको जब जग बलियो हुन्छ अनि मात्रै घर बलियो हुन्छ। त्यस्तै तपाईँ हाम्रो डिएक्सनका यिनी चारवटा पिलर भनेको एकदमै मस्ट इम्पोर्टेन्ट पिलर रहेछन्, जस कारणले तपाईँ हामी गर्व गर्नुपर्छ र तपाईँ हाम्रो लागि मस्ट इम्पोर्टेन्ट भनेकै यिनी हुन्। कम्पनी स्टेबिलिटिज, अब सबैभन्दा पहिला कम्पनी कुन अवस्थामा छ, कम्पनीको तपाईँको चाहिँ समयावधि कति भयो, यिनी कुरा तपाईँ हामीलाई चाहिँ नितान्त जरुरी पर्छ। यो कम्पनीको स्टेबिलिटिज भयो। र तपाईँ हामी आज जति पनि गर्वका साथ डिएक्सन राम्रो, डिएक्सन राम्रो भन्दैछौँ, त्यो भित्रका सबैभन्दा राम्रो भनेको डिएक्सनका प्रोडक्ट हुन्। यदि डिएक्सनका प्रोडक्ट राम्रा छैनन् भने जति पनि तपाईँ हामी कराए पनि चिच्याए पनि केही पनि हुनेवाला छैन। तिनी प्रोडक्ट राम्रा छन्, जस कारणले तपाईँ हामी आफै प्रोडक्ट खाँदा बोलिरहेका छौँ। आज बोल्न नजान्ने व्यक्तिलाई पनि यहाँभित्र काफी बल अथवा एकदमै क्वालिटीयुक्त बनाएको छ। कारण के त? तिनी प्रोडक्ट युज गर्दै जाँदा तपाईँ हामीले एउटा सरल बुझौँ के त भन्दाखेरि, जङ्गलको एउटा मैनालाई अथवा सुगालाई घरमा ल्याएर राख्नुहोस्। तपाईँले बिहान मर्निङ, साँझ मर्निङ, बिहान मर्निङ, किनभने तपाईँ हामी डिएक्सनमा छौँ, बिहान मर्निङ साँझ मर्निङ, केही समयपछि त्यो सुगा अथवा मैनाले पनि मर्निङ भन्न जान्दछ। भनेपछि तपाईँ हामीले यहाँभित्र प्रोडक्ट युज गर्दै जाँदा जे कुरा खान्छौँ त्यही कुरा भन्ने त हो। भनेपछि त्यसरी नै तपाईँ हामीलाई चाहिँ बोल्न सिकाउने यो प्लेटफर्म रहेछ, यसका प्रोडक्ट रहेछन्। आज जसले युज गरेको छ वास्तवमा उसले मात्र यसको वास्तविकता बुझेको छ। र अर्को छ जेनेरेसन मार्केटिङ प्लान। साँच्चीकै भन्नुपर्दा जसरी डिएक्सनको प्रोडक्ट राम्रो छ, त्योसँगै तपाईँ हामीलाई एउटा आर्थिक आउने बेस्ट प्लेटफर्म पनि चाहिन्छ, जुन भनेको मार्केटिङ प्लान हो। आज गरिबको मान्छे गरिबको गरिब छ, धनी कहिले बन्न सक्दैन। जुन धनी छ, धनी हुनुको कारण के त? उनीहरूले वास्तविक मार्केटिङ बुझेका छन् र उनीहरूले जब इन्भेस्टमेन्ट गर्छन् ठुला ठुला कम्पनीमा, ठुला ठुला इन्डस्ट्रीमा गर्छन्। तपाईँ हामीसँग त्यो क्यापेसिटी छैन, तपाईँ हामीसँग त्यो आर्थिक छैन, जस कारणले तपाईँ हामी जहाँको त्यहीँ छौँ। र सिइओले यस्तो प्लान बनाइदिनु भयो जहाँ सबैको लागि समान मार्केटिङ, अघि मैले भनिसकेँ 71% तपाईँ हामीले मुनाफा लिन सक्छौँ। त्यो भित्रका पनि 9वटा फाइदा छन् मार्केटिङ प्लान भनेर तपाईँ हामीले बुझिसकेका छौँ। पक्कै पनि कुनै समय अनुकूल भएको खण्डमा त्यो मार्केटिङको बारेमा पनि तपाईँ हामीले प्रस्तुत गर्नेछौँ। ग्लोबल नेटवर्क, तपाईँ हामी यसरी बुझौँ, कुनै समय यस्तो थियो जहाँनिर अहिले तपाईँ हामी जुन टेक्नोलोजिज मोबाइलहरू युज गर्दैछौँ, कुनै समय यस्तो थियो हुलाकबाट चिठी पठाउँदा झन्डै 1 महिना लाग्थ्यो भने 2 महिना लाग्थ्यो भने त्यसको प्रतीक्षा गर्नु पर्थ्यो। आज कुनै मान्छे विदेशको कुनै कुनामा छ, त्यसले कुनै म्यासेज गर्नु परेको खण्डमा 1 सेकेन्डमा त्यो म्यासेज, 1 मिनटमा त्यो म्यासेज जसलाई पुर्याउनु पर्ने त्यहाँ पुग्न सक्छ। यो ग्लोबल नेटवर्कभित्र, यो ग्लोबल एकदमै राम्रो प्लेटफर्मभित्र तपाईँ हामीले बेस्ट ग्लोबल डिएक्सन कम्पनी पाएका छौँ, जसले यसको सही सदुपयोग गर्न जान्दछ। साँच्चीकै आज 6 महिना आकाशमा उड्ने र 6 महिना जमिनमा गुड्ने भएको छ, जसले यसको महत्त्व बुझेको छ र जसले यसलाई युज गर्न जानेको छ। हुन त सबैले मोबाइल युज गर्छन्, सबैले नेटवर्कै युज गर्छन्, के सबै सफल भएका छन् त? नेभो, जसले सही तरिकाले सहयोग सदुपयोग गर्न जानेको छ। र मैले हजुरहरूलाई चाहिँ विषयवस्तुलाई अगाडि सारेँ। Islamic Development Department of Malaysia 2003, इस्लामहरूको शुद्धता। यसको भन्नुको तात्पर्य के त भन्दाखेरि हामी अब कम्पनीतिर बिस्तारै बिस्तारै जाँदैछौँ र अन्त्यमा तपाईँ हामी डिएक्सन किन तपाईँ हाम्रो लागि जरुरी छ यो विषयवस्तुमा आउनेछौँ। र तपाईँ हामी अक्सर एउटा तपाईँहरूले कहिले पनि अप्ठ्यारो नमान्नुहोला, कतिपय साथीहरू मुस्लिम हुनुहुन्छ होला, कतिपय हिन्दूहरू हुनुहुन्छ होला, त्यो तपाईँ हामी सबैको लागि एउटा समान दृष्टिकोणले उहाँले के बनाइदिनु भयो, हलाल। जुन मलेसियाको एउटा रुल्स रेगुलेसन अनुसार 2003मा यसले चाहिँ पूर्णत सर्टिफिकेट पाइसकेको छ डिएक्सन कम्पनीले हलाल भनेर। र जुन हाम्रो मुस्लिम साथीहरू हुनुहुन्छ, यदि हलाल नभएको खण्डमा तपाईँहरूले प्रडक्टको साइडमा कतै हेर्नुहोला, हलालको एउटा लोगो हुन्छ, तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यो हलाल नभएको खण्डमा उहाँले युज गर्नुहुन्न। सबैको लागि क्यापेबल छ, यो हलाल लोगो पनि छ, मुस्लिम हिन्दू सबैको लागि। भनेपछि तपाईँ हामीले यो जुन डिएक्सनको प्लेटफर्मभित्र रहेका जति पनि अर्ग्यानिक प्रोडक्टहरू छन्, यिनी प्रोडक्ट कतिका गुणस्तरीय रहेछन् भन्ने कुरा बिस्तारै बुझ्नेछौँ र बुझ्दै पनि छौँ। मलेसिया अर्ग्यानिक तपाईँको स्यान्डम र मलेसिया जैविक योजना डिपार्टमेन्ट एग्रिकल्चर मलेसिया 2007। र यो मलेसियाको जुन अर्ग्यानिक तपाईँको चाहिँ एग्रिकल्चर अर्ग्यानिकले पनि 2007मा चाहिँ यसलाई राम्रो अर्ग्यानिक वस्तुहरू छ भनेर पूर्णतः मान्यता दिइसकेको छ। इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन वातावरण संरक्षण तथा व्यवस्थापन ISO 14001 Singapore 2000 भनेपछि यहाँबाट पनि पूर्णतः मान्यता पाइसकेको एउटा राम्रो प्रडक्ट उत्पादन गर्ने कम्पनी। गुणस्तर तथा व्यवस्थापन ISO 9001 Singapore भनेपछि यो पनि सर्टिफिकेट पाइसकेको। डिएक्सन कम्पनी दातोक डाक्टर लिम स्याओजिनद्वारा सन् 1993मा स्थापना गर्नुभएको। डिएक्सनले जडीबुटीको राजा गानोडर्मा, स्पाइरुलिना, मोरन्जी, यार्सागुम्बा लगायत स्वास्थ्यवर्धक वस्तुहरू उत्पादन र वितरण गर्ने एउटा चाहिँ अवसर पाएको। 1 करोड, अघि मैले भनिसकेँ हजुरहरूलाई, 1 करोड उपभोक्ता सदस्यहरू 186 भन्दा बढी देशहरूमा फैलिएको र मलेसिया अलोस्टर केडा स्थित 70 हेक्टर क्षेत्रफलमा गानोडर्माको जैविक खेती साथै धेरै मुलुकमा खेती कार्य हुँदै कारखाना भएको। भनेपछि जुन डाक्टर दातो लिम स्याउजिन हुनुहुन्थ्यो, उहाँ तपाईँ हामीले देखिरहेका छौँ डाक्टर दातो लिम स्याउजिन भनेर भन्थ्यो भने अब अहिले उहाँले चाहिँ दातोकको पनि उपाधि पाइसक्नु भएको छ। डिएक्सन कम्पनी सन् 1983 देखि सन् 1993 को यो पिरियडमा, 10 वर्षको पिरियडमा उहाँले निकै गहिरो खोज अनुसन्धान गरेर तपाईँ हामी मानवकै लागि अर्ग्यानिक वस्तु उत्पादन गर्नुभयो। जुन तपाईँ हामीले देखिरहेका छौँ रातो च्याउ, रातो च्याउ भन्छौँ, त्यही रातो च्याउका गानोडर्मायुक्त प्रोडक्टहरू बनाइन्छ। यी रातो च्याउका प्रोडक्टहरूको लागि उहाँले 10 वर्ष खोज अनुसन्धान गर्नुभएको थियो, जुन समय थियो 1983 देखि 1993 को। र यसले चाहिँ जडीबुटीको राजा तपाईँ हामीले देखिरहेका छौँ स्पाइरुलिना, मोरन्जी, यार्सा गुम्बा तपाईँ हाम्रो नेपालमा पाउँछ जुन कोडिसेप भनेर बुझ्छौँ यसलाई होइन। र उपभोक्ता यो लकडाउनको पिरियडमा 10 लाख उपभोक्ता बढ्नु भएको छ, जुन 10 लाख एडेड भएर 1 करोड पुग्नु भएको छ। र यो मलेसियाको अलेस्टा केदा भन्ने म यहाँ घुमेको छु। हजुरहरू जति पनि मलेसियामा हुनुहुन्छ पक्कै पनि उहाँहरूले यो देख्नु भएको छ र उहाँहरू फर्म भिजिट पनि गरिसक्नु भएको छ र देश विदेशबाट धेरै तपाईँको चाहिँ मेम्बर नन मेम्बर धेरै तपाईँको चाहिँ गएर पनि आउनु भएको छ। र तपाईँ हामी पक्कै पनि कुनै समय अनुकूल भएको खण्डमा स्वयं पनि गएर हेर्न सक्छौँ। र जुन अन्य कम्पनीमा हुँदैन, जुन फ्याक्ट्रीको मालिक त्यहाँभित्र काम गर्ने वर्करले मात्र हेर्न पाउँछ भने यहाँभित्र सबैले हेर्न पाउँछ, देख्न पाउँछ। भनेपछि तपाईँ हामीले गर्व गर्नुपर्छ यस्तो राम्रो अपर्च्युनिटिज, यस्तो राम्रो अर्ग्यानिक प्रोडक्ट भएको कम्पनीलाई। र founder and CEO DXN Datuk doctor Lim Siow Jin सन् 1983देखि मानव र गानोडर्माको बारे अनुसन्धान सुरु गर्नुभयो। अघि मैले तपाईँहरूलाई भनिसकेँ। सन् 1997मा होलिस्टिक मेडिसिनमा PhD गर्नुभयो। सन् 2002मा मिलिनर्स अवार्ड प्राप्त गर्नुभयो। भनेपछि यो तपाईँ हामी चाहिँ लखपति भन्छौँ नि, लखपति करोडपति भन्छौँ नि, यस्तै तपाईँको चाहिँ मिलिनर्स अवार्ड पनि पाइसक्नु भएको छ। जसले आज डिएक्सन गर्नुभएको छ उहाँहरूले अवार्डमा मात्रै सीमित होइन, साँच्चीकै उहाँ जीवनमा चाहिँ एउटा सफल व्यक्ति हुन्, साथमा उहाँहरूको पुस्ता पुस्ताको लागि चाहिँ अवार्डसँगै यो आउने सधैँभरिको लागि सिस्टम पाइसक्नु भएको छ। र सन् 2005मा दातोक र 2019मा दातोक अवार्ड मलेसिया सरकारले दिएको छ उहाँलाई। र संसारको सबैभन्दा ठुलो गानोडर्मा कम्पनी जुन मलेसियामा छ र यसको साथैमा अहिले इन्डियाको तेलङ्गाना उसमा पनि भइसकेको छ। र जडीबुटीहरूको राजा गानोडर्मा, मोरन्जी, स्पाइलिना जस्ता प्रडक्टहरू आफैले खेती गर्ने तपाईँ हाम्रो जुन विश्वकै लार्जेस्ट डिएक्सन कम्पनी। र वे डिएक्सन भित्र तपाईँको चाहिँ फेरि डाक्टर दातो लिम स्याउजिनकै बारेमा तपाईँहरूलाई चाहिँ देखाएँ। वान ड्रागन कन्सेप्ट, आफ्नै प्याकेजिङ, आफ्नै प्लान्टेसन, आफ्नै जमिन र तपाईँ हामीले यो सबै कुरालाई चाहिँ समावेश भएको कम्पनीलाई चाहिँ वान ड्रागन कन्सेप्ट भनेर बुझ्छौँ। जुन हाम्रो सिइओ हुनुहुन्छ डाक्टर दातो लिम स्याउजिन र सबैभन्दा तल देख्नु भएको छ यो रातो रातो डिएक्सन कम्पनीका तपाईँको गानोडर्मा युक्त च्याउहरू, यसको खेती हुन्छ मलेसियाको जित्रा केडा भन्ने अघि मैले भनिसकेको छु। र अब यसै क्रममा यो सबै कुरालाई चाहिँ बुझ्दै जाँदा म पनि एउटा कुल्ली व्यक्ति, जब डिएक्सन म गरेको थिएन त्यो समयमा before DXN when company working time भनेको छु मैले। जति बेला म कम्पनीमा काम गर्दै थिएँ त्यो पिरियडमा यहाँनिर टी सर्ट लगाएको यो तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। त्यो टी सर्ट लगाउने व्यक्ति मै नै हो र यतापट्टि साइडमा हुनुहुन्छ मेरो स्पोन्सर को पनि स्पोन्सर अफलाइन हुनुहुन्छ ESSD Rajkumar Sunar sir. उहाँले पनि विशेष मलाई निकै सहयोग गर्नुहुन्थ्यो र जसको फलस्वरूप आज म थोरै भए पनि सफल भएर नेपालमा आएको छु। र पक्कै पनि तपाईँ हामी पनि यसरी एउटा कुल्ली जीवनलाई तपाईँ हामीले चाहिँ सहयात्रा गर्दै र अन्य व्यक्तिहरूलाई चाहिँ आफूले जाने बुझेका कुराहरू सेयर गर्दै जाँदा तपाईँ हामी पनि सक्सेस हुन सक्ने रहेछौँ। र म यसरी एउटा वर्किङ जीवन बिताएको व्यक्ति म पनि हो र बिस्तारै सफल हुँदै गएँ। र आफ्टर जोइनिङ डिएक्सन बिजनेस भनेर देखाइरहेको छु। यो म एनटिएसआई भिजिट मलेसियामा जुन जोहोरबारू स्थित एउटा कम्पनीमा काम गर्ने म व्यक्ति र जब भिजिटमा गएँ, भिजिट पश्चात म पुनः जहाँ म आफ्नो कम्पनीमा काम गर्थेँ त्यहाँ नजिकै गएँ र त्यसको लागि म तपाईँहरूलाई एउटा सानो एउटा सर्टकटमा एउटा कथा जस्तो भन्ने छु र मेरो विषयवस्तु धेरै लामो छैन, अब थोरै थोरै छ। हाम्रो तारानाथ सर सुन्दै हुनुहुन्छ मलाई? तारानाथ सर सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, एकदम ठिक छ सर, ठिक छ, एकदम राम्रो छ, गुड छ।
Okay, thank you so much.
अब टाइम चाहिँ रोमिङ आउट हुन लागेको छ सर, 2 मिनट समथिङ बाँकी छ। त्यसैले सम्पूर्ण सर मिस म्याडमहरूलाई पुनः चाहिँ यही लिङ्कमा क्लिक गरेर उपस्थित भइदिनको निम्ति सूचना पनि गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु सर। ओके सर, कन्टिन्यू गर्नुहोस्।
ओके, मेरो अझै तपाईँको 10-15 मिनट जान्छ होला सर, हुन्छ? त्यस पछाडि पनि हामीले
हुन्छ हुन्छ, केही छैन, हुन्छ हुन्छ।
ओके, अर्को सेसनमा पनि।
ओके, मैले हजुरहरूलाई चाहिँ एउटा स्टोरिज भन्न चाहिरहेको छु। एकजना गरिब तर व्यापारी के, गरिब तर व्यापारी है, तपाईहरुले चाहिँ यसरी बुझ्नुहोस्, गरिब तर व्यापारी थिए। जुन व्यापारी थिए तपाई हामीले चाहिँ भैँसीको अथवा गाईको जुन हामीले चाहिँ यसरी बुझ्छौँ, यो के भन्छ एउटा एकछिन है सर, तपाई हाम्रो एउटा मध्यपश्चिम यता पश्चिम नेपालगञ्जतिरको उसमा चाहिँ त्यसलाई चाहिँ घिउ भनेर बुझ्छौँ है। त्यो घिउ व्यापारी उसले चाहिँ केही भैँसीहरू पाल्नु भएको थियो जुन व्यापारीले, र त्यो घिउ व्यापारीको पनि एउटा अर्को व्यापारी हुनुहुन्थ्यो जुन सबै घिउलाई चाहिँ एउटा सङ्कलन गर्ने ठुलो व्यापारी। र उहाँले के गर्नुहुन्थ्यो भने त्यो घिउ कलेक्सन गरेर अनि ठुलो व्यापारीलाई दिनुहुन्थ्यो र त्यो व्यापारीले घिउलाई जम्मा गर्दै जानुभयो र जति बेला घिउ लिनुहुन्थ्यो त्यो अर्को व्यापारीलाई चाहिँ पैसा दिँदै जानुहुन्थ्यो। र जुन अर्को व्यापारी हुन्थ्यो घिउ ल्याएर आउने व्यापारी, त्यो चाहिँ अलिक गरिब थियो र त्यो गरिब भएको कारणले भइदिन्थ्यो के भन्दाखेरि उसले घिउ पुर्याउँदा पैसा आउँथ्यो र नआउँदाखेरि पैसा आउँथेन। र एक दिन के भएछ भन्दाखेरि त्यो जुन ठुलो धनी जुन घिउ व्यापारी थियो उसले चाहिँ सबै कुराहरू गर्दै जाँदा, सबै कामहरू चाहिँ गर्दै जाँदा एक दिन उसलाई चाहिँ शङ्का लागेछ। कस्तो भन्दाखेरि होइन यो डब्बाहरू चाहिँ यसो छाम्दाखेरि चाहिँ अलु हलुको लाग्छ भनेर उसले त्यो तराजु अथवा ढकमा राखेर चेक गरेछ। र एउटा चेक गर्दा त्यो घिउ तपाईँको चाहिँ प्रत्येक घिउको तपाईँको चाहिँ जुन थियो त्यो प्रत्येक 1 केजी हुनुपर्ने, तर त्यो 900 ग्राम भएछ। जब 900 ग्राम भएछ त्यो व्यापारी एउटा चेक गर्यो 900 ग्राम, अर्को चेक गर्यो 900 ग्राम, अर्को चेक गर्यो 900 ग्राम। व्यापारीलाई चाहिँ निकै रिस उठेछ र केही दिनपछि अब त्यसको।